तेल तथा परमाणु साइटहरूमा आक्रमण नगर्न दबाव बढिरहेकै बेला इजरायलले इरानमा एकपछि अर्को हमला गरेको छ। इजरायलले फेरि इरानका कैयौं आणविक स्थलमा आक्रमण गरेको छ। यो आक्रमणबाट इरान स्तब्ध भएको छ। यसै सन्दर्भमा इजरायलले अमेरिकाका निर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पसँग कुराकानी गरेको छ। आफूले ट्रम्पसँग कुरा गरेको र दुवै देश इरानको खतराप्रति चिन्तित रहेको इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले बताएका छन्। अमेरिकासँग मिलेर हामी इरानलाई आणविक हतियार प्राप्त गर्नबाट रोक्ने प्रयास गरिरहेका छौं, उनले भनेका छन्। यसअघि अक्टोबर 26मा भएको आक्रमणले इरानको आणविक कार्यक्रमलाई ठूलो धक्का दिएको पनि उनले बताए। अमेरिकामा हालका राष्ट्रपति जो बाइडेनले नेतन्याहुलाई इरानी संवेदनशील क्षेत्रमा आक्रमण नगर्न सचेत गराएका थिए। तर अर्को महिनादेखि अमेरिकी सरकारको नेतृत्व गर्ने ट्रम्पले भने इरानको यस्ता अति संवेदनशील क्षेत्रमै आक्रमण गरेर उसको ढाड भाँच्न नेतन्याहुलाई हौसाएको विभिन्न रिपोर्टहरूमा उल्लेख छ। यद्यपि अझै पनि बाइडेनको नेतृत्वमा रहेको अमेरिका गाजालाई लिएर भने नेतन्याहुको मनोमानीसँग बेखुस देखिएको छ। इजरायलले हालै गाजामा सर्वसाधारणमाथि गरेको कारवाहीप्रति आफू चिन्तित रहेको अमेरिकाले भनेको छ। वेस्ट ब्याङ्कमा सञ्चालित 6वटा शिविरहरूलाई उसले प्रतिबन्ध लगाएको छ। गाजामा इजरायली आक्रमणले सर्वसाधारणको सम्पत्तिमा पनि ठूलो क्षति पुगेको छ। अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले इजरायलले यस क्षेत्रको शान्तिमा खलल पुर्याउने माथि कडा कारवाही गर्नुपर्ने बताएका थिए। हालै IAEA प्रमुख राफेल मारियानो ग्रोसीले मध्यपूर्वमा युद्ध जारी रहेकाले र राष्ट्रपति चुनाव जितेर डोनाल्ड ट्रम्प व्हाइट हाउसमा फर्किँदै गर्दा इरानको बढ्दो आणविक कार्यक्रमबारे वार्ता र कूटनीतिको दायरा घट्दै गएको चेतावनी दिएका थिए। ग्रोसीले हालै तेहरानको भ्रमण गरेका थिए। उनले यो भ्रमण इरानको आणविक कार्यक्रमसम्म आफ्ना निरीक्षकहरूको पहुँच पुनर्स्थापित गर्न गरेका थिए। यसअघिका भ्रमणहरूमा उनले यस मामिलामा सीमित सफलता पाएका थिए। इजरायली प्रधानमन्त्रीले एक कार्यक्रममा अक्टोबर 26मा भएको आक्रमणमा इरानको आणविक अखडामा ठूलो क्षति पुगेको बताए। उनले आणविक हतियार सम्पन्न इरान हाम्रो अस्तित्वका लागि खतरा भएको पनि बताए। हामी हाम्रा छिमेकी देशहरूसँग शान्ति सम्झौता चाहन्छौं ताकि विश्व शान्ति पनि स्थापना होस्, उनले भनेका थिए। तर अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायललाई इरानको आणविक स्थल र तेलको कुवालाई लक्षित नगर्न अपील गरेका थिए।